टायरको लेन रहेछ क्या, ठ्याक्कै टायरको लेन रहेछ क्या।
म काटेँ।
यस्तो ल ल यहाँ हेर न ल, यता यो
धार्के सीतापाइला सडक पिच हुने क्रममा धुनीबेसी 5 वार्ड नम्बर 5 का वडा अध्यक्ष विशाल भट्टराई पिच निरीक्षण गर्दै ठेकेदारको यो लापरवाहीले गर्दाखेरि जनता कतिसम्म पीडित हुने। ल हेर्नु है, ल पिच हेर्नु।
अत्याचारै भयो त यार, यो त गर्नु त अस्ति नै भने त खोलामा हाल्ने माटो हाल्ने
धुनीबेसी 5 का वडा अध्यक्ष विशाल भट्टराई पिच निरीक्षण गर्दै।
मिसिन लिएर आएर पहिला
गरे हो।
ल हेर्नु है,
आउने भयो अनि के हाल्नु त यो अब?
ल हेर्नु पिचको अवस्था हेर्नु।
हिजो उस्किया, ऊ त्यहाँनिर चाहिँ उस्किया थियो।
ल हेर्नु पिच।
ल आज माल यस्तो आएको, हिजो पनि यस्तै थियो कि? हिजो अस्ति नै यस्तै हो कि निरीक्षण नगरे भएर किन?
यो अस्ति उस्किया थिएन, आज यहाँ
ल
यो काम त फेरि यो मेन काम त फेरि दिपेज्योतिको हो नि।
धुनीबेसी 5 का वडा अध्यक्ष विशाल भट्टराई पिच निरीक्षण गर्दै।
यहाँदेखि यता चाहिँ पक्का हो यो, यहाँदेखि यता भर्नु पर्दैन।
टिपर रोकिदिनुहोस् न तपाईँ, काम चलाउन्जेल रोलिङ रोकिदिनु
माल मुछेकै गतिलो रहेछ क्या।
मान्छे दुईजना लेबर दायाँ बायाँ तपाईँको नोक्सान हामीलाई त तपाईँहरू नोक्सान गराउनु चाहेको होइन।
त्यो भन्दा नि यो इन्जिनियर साहब, हेलो, तपाईँ राम्रोसित हेर्नु पर्यो, यो के हो हेर्नुहोस्, यस्तो यस्तो नि हुन्छ यार।
बाटो यस्तो भयो तपाईँ घर अगाडि बाटो यस्तो भने
ल अहिले जनताले पब्लिकले नहेरे है, कसले हेर्छ यो?
मैले आफै फला लगाइदिएछु।
टिफर गुडेर यस्तो
यसो भयो क्या, टायरले गर्दा यिनीहरूले माल छोडेन क्या, जस्तो ट्र्याक हाल्छ नि टिप्परको
भोलि काम गरे हो भनेर अहिले पिच गरेर भोलि नै खोल्नु हिँड्नु पर्यो, के काम गर्नु? पिचै नभएर राम्रो।
चलेको जति नै हटाइदिने नि, छोडिदिनु तपाईँ, यिनीहरूले गरिहाल्छ नि। ठ्याक्कै लेन रहेछ क्या, त्यही टिप्परको लेन रहेछ क्या, ठ्याक्क राख्दै रहेछ क्या। त्यही भएर त आउने बित्तिकै मैले ट्र्याक सर्नु लागेको थिएँ, ट्र्याक पातलो भयो, ट्र्याक सर्नु भयो।
भयो।
भुइँमा चाहिँ नहाले जस्तो लाग्यो कि।
पक्कै थियो।